नमस्ते सबैजनालाई, सन्चै होला, म पनि सन्चै छु। अनि म चाहिँ उठिसकेँ होइन। त्यो आजको राइड नुवाकोट छ। म उठेँ भर्खर नुहाएँ होइन। अब दाँत माझ्छु एकछिन, अनि दाँत माझेर अनि फेरि निस्किन्छु है त। म चाहिँ रेडी भइसकेँ होइन। अब रेडी भएर अब निस्किनु लाग्छु। यो चाहिँ मेरो रानी हो, म चाहिँ राजा, यो रानी, राजकुमार चाहिँ तल छ। फाइनल्ली अब मेरो सबै रेडी भइसक्यो होइन। चार्जर पनि बोकिरहेको छु अनि मेरो डर बाइक पनि रेडी भइसक्यो है। अब चाहिँ म निस्किन्छु है गाइज, ल निस्किन्छु होइन। अनि अहिले बाटोतिर के हुन्छ के कसो हुन्छ, म बाटोतिरकोदेखि लिएर सबै म त्यहाँसम्म भएको सबै कुराहरूलाई चाहिँ क्याप्चर गरेर तपाईँहरू सामु बिच प्रस्तुत गर्दै गर्नेछु है त। ल अहिलेलाई जान्छ है, बाई बाई गाइज। राइड चाहिँ होइन, यो के अरे बाइक चाहिँ कसैको पनि छैन के, सबैको स्कुटरै स्कुटर छ होइन। अनि सब स्कुटीमा हान्न लगाइरहेछ। यो एउटा स्कुटी मेरो स्कुटी हो, यो भइहाल्यो, यो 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 1 2 3 4वटा स्कुटीमा राइड हान्न लगाइरहेछ है।
होन्डा डिओको एडभर्टाइजमेन्ट भन्दा नि हुन्छ।
त्यही हो ल।
अझ दुईवटा जति क्यामेरा हुन्छ।
जे होस् अब हिलो कतिको छ होइन, त्यो अब त्यहीँ गएपछि थाहा हुन्छ। हिलो भयो भने चाहिँ अलिक गाह्रो हुन्छ स्कुटरलाई। ल फाइनल्ली गाइज अब सबैजना भेट भएको छ यहाँ होइन।
अनि
अब भेट भएपछि सबैजना अब यात्रा सुरु हुँदैछ हाम्रो। ल अब सबैजनाले एकचोटि ए कति जस्तो, ल अब सबैजनाले एकचोटि ए कति जस्तो। ल अर्को भाग चाहिँ अब बाटोमा है त गाइज। फाइनल्ली गाइज हामी चाहिँ सबैजना केटाहरू भेट भएर अब चाहिँ हामी निस्किँदैछौँ होइन। सबैजनाको स्कुटर सबजना होइन। अनि त राइडर बुलेट लामा अनि यता छ, जाँदैछौँ हामी। जस आजको भ्लग चाहिँ एउटा सक्सेसफुल भ्लग हुन्छ के हो जस्तो लागिरहेको छ है। अनि त्यही हो गाइज, अब जाँदैछु। अब उता गएर चट्ट अब बोका सोका काट्ने हो के काट्ने भन्दैछ होइन।
बिच बिच बाटोको सिनहरू पनि देखाइदिन्छु तपाईँहरूलाई।
अनि बिच बिचको सिनहरू पनि देखाइदिन्छु। त्यहाँ झर्ना छ क्या, दामी दामी झर्नाहरू पनि छ होइन। अनि त्यो झर्नाहरू पनि देखाइदिन्छु। त्यो झर्नामा नुहाएको पनि देखाउँछु, मेरो सिक्स प्याकहरू पनि देखाउँछु होइन, त्यो सिक्स प्याकहरू पनि देखाउँछु होइन। ल अब बिस्तारै जाँदैछौँ हामी गाइस। यो चाहिँ नामथाङको यो बुढानीलकण्ठ मन्दिर हो यो होइन। बुढानीलकण्ठको मेन मन्दिर चाहिँ यो हो क्या, विष्णुद्वार। यहाँ चाहिँ दर्शन गर्नलाई चाहिँ इन्डियादेखि धेरैजना आउँछन्, इन्डियनहरू बढी आउँछ होइन यहाँ दर्शन गर्नलाई। मन्दिर त्यस्तो ठुलो त छैन तर जस ठिक ठिकै छ। पश्चिमतिर लाग्दैछु यो मन्दिरबाट। अनि यहाँबाट सिधा गएर त्यो माथि जङ्गल छ, त्यो जङ्गलको बाटो हुँदै जानुपर्छ क्या गाइस। यो चाहिँ के अरे बुढानीलकण्ठको सबैभन्दा ठुलो स्कुल, यो चाहिँ बोर्डिङ स्कुल। यो चाहिँ राजा वीरेन्द्रको के अरे राजा वीरेन्द्रको राजा वीरेन्द्र पढ्ने चाहिँ हो क्या अरे, के हो?
राजा बाह्र
ए राजा वीरेन्द्रको छोरा को पढ्ने हो यो? त्यही पढ्ने हो है, खासै थाहा भएन, त्यही पढ्ने हो है, खासै थाहा भएन, तपाईँहरूले बुझिहाल्नु भयो होला के अरे होइन। यो सबै ठुलो छ यो होइन, लगभग यो 500 रोपनी, 500 होइन 27 रोपनी हो, 27 रोपनीमा फैलिएको छ यो बिल्डिङ होइन। यो स्कुल चाहिँ यहाँदेखि परदेखि।
फैलाएछ यार, ल ठुलो छ जङ्गल। इस्कन, यो चाहिँ माथिको इस्कन भइहाल्यो, इस्कन होइन, कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर यहाँ माथि छ।
नेपालको टप
नेपालको टप हो यो होइन।
धेरै पर्यटकहरू यहाँ आउँछ।
जस त्यहाँ पनि एक दिन मेला लाग्छ, दामी मेला लाग्छ क्या, ठुलो मेला लाग्छ।
अब आउँदैछ कृष्ण
अब आउँदैछ, सबैजनालाई एकचोटि भिजिट गरिदिनु होला भन्ने मेरो उयो छ। अनुमान आफै लगाउने कस्तो के कस्तो छ भनेर आफै आउने आफै बुझ्ने। भिड चाहिँ यस्तो भिड हुन्छ कि नारायणथान जुन मिलन चोकदेखि चाहिँ यतातिर यहाँसम्म पुरै रोड ब्लक हुन्छ होइन। जस ठुलो मेला लाग्छ। सबभन्दा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि निब्बा निब्बीहरूले के अरे त्यस्तोलाई हुन्छ होइन। केटा पनि कहाँ कहाँदेखि आउँछ, केटी पनि कहाँ कहाँदेखि आउँछ। त्यही माथि कृष्ण मन्दिर, अनि त्यही माथि कृष्ण मन्दिर भइसकेपछि के भयो भन्दाखेरि एकदम जोडी जम्छ कि भन्ने कुरा हो।
जोडाजोडी भेट हुने ठाउँ
जोडाजोडी भेट हुने ठाउँ। अनि आउँदाखेरि बाँसुरी पनि लिएर आऊ है गाइज, बाँसुरी बजाएर केटी पटाउनु पर्छ, राधा पटाउनु पर्छ, राधा।
राधा राधा
हामी चाहिँ एकछिन त्यहाँ भिडियो खिचिरहेको थियो, दाइ चाहिँ कहाँ गयो भनेर पुरा पछाडि हामीलाई खोज्दा आइरहेको रहेछ क्या। आउँदैछ दाइ पछाडि पछाडि। अनि हामी चाहिँ जाँदैछौँ। ट्याक्क हाम्रो बाटो चाहिँ अब कहाँबाट छुट्छ भने यो पनि देखाइदिन्छु नि त होइन। कहाँबाट छुट्छ भने ठ्याक्कै यहीँबाट छुट्टिन्छ गाइज। यहाँबाट माथितिर गयो भने डाँडा गाउँ पुगिन्छ होइन, यतातिर गयो भने राइट। अनि हामी चाहिँ यहाँबाट लेफ्ट लाग्छु, लेफ्ट लागेर यहाँबाट ठ्याक्क चण्डीश्वरी निस्किन्छ। चण्डीश्वरी दामी छ रोड, रोड दामी छ होइन, शीतल छ। फुत्केर गयो यो मेरो नि राखाले राखेर राखेको, आफैमा लाग्यो कि खै के जवानी बदलाएर। फाइनल्ली गाइज हामी चाहिँ टोखा आइपुगेको छ होइन। यो चाहिँ टोखा हो, टोखाको बजार तलतिर छ। यो चाहिँ टोखा भयो होइन। अनि यहाँ चाहिँ शनिबार शनिबार चाहिँ मेला लाग्छ होइन, खतरा मेला लाग्छ शनिबार चाहिँ।
मेन चोक।
यो रोड, यो पुरै रोडै बन्द हुन्छ। अनि त्यसपछि जस यहाँ खानालाई चाहिँ एकदम राम्रो हुन्छ क्या। यहाँ अब नेवारी आइटमहरू कसैलाई मनपर्छ होइन, जस नेवारी आइटमहरू खाने के दुनियाँ दिवाना अग्रम बग्रम। हाट बजार लाग्छ शनिबार चाहिँ, अनि शनिबार हाट बजार लाग्छ। अनि सबैजनालाई अब नेवारी आइटम मन पऱ्यो भने सबैजना आएर यहाँ खाइदिनु होला है त। अब यहाँ सबैजना भेट भयो, अब सबैजना भेट भएपछि अब यहाँबाट हामी हिँड्दैछौँ। ल अब हिँड्ने है त। गाडी बिग्रियो के ब्रदर?
गाडी तानेन दाजु, गाडी तानेन,
ए के भयो त यार यो गाडीलाई यार है?
लोड धेरै भयो। यत्रो उकालो ताने, यहीँ आएर अड्किदियो कि। यहाँबाट अब नुवाकोट पुग्न कति जति टाइम लाग्छ त?
नुवाकोट कुन ठाउँ पुग्नु पर्ने हो?
नुवाकोट दरबारमै
नुवाकोट दरबार पुग्नलाई लगभग लगभग लाग्छ यहाँबाट, यही गाडीमा होइन त? यही गाडीमा त लाग्छ होला 3 घन्टा जति।
अझै
टाढो छ त नुवाकोट दरबार त, अनि उसमै पुग्नु पऱ्यो के अरे यो के अरे त्रिशुली पुग्नु पऱ्यो अनि
अझ नि
होइन। धेरै टाढो छ, बाइकमा त लाग्छ यार 2 घन्टा जति।
यो उकालोमा डेन्जर रहेछ, योभन्दा अझै माथि डेन्जर छ क्या उकालो।
योभन्दा माथि डेन्जर त उकालो छैन, ऊ यहीँ मात्रै हो। यो के अरे यहाँबाट त ओह्रालै ओह्रालो हो।
अब ओह्रालो होला नि त्यहाँबाट त होइन?
त्रिशुली यता के अरे छहरे छ, त्यहाँबाट त ओह्रालै ओह्रालो हो, पुरै ओह्रालो। अनि के सामान यो त्रिशुलीको सामान हो यो?
हजुर, यो दरबारको स्तूपा।
ए स्तूपाको, स्तूपा के बनाउनु लागिरहेछ अहिले?
हजुर हजुर,
ए ल यार गाइज यार, यो चाहिँ
यो तल टुक्रा टुक्री हो, उहाँ ल्याएर जोड्नुपर्छ क्या।
नुवाकोटको दरबारको। ए ल गाइज यहाँ यार भ्लग अलिअलि बनाउँछु।
के भ्लग बनाउनुहुन्छ?
यहाँ आएर ठ्याक्क थाहा भयो कि गाइज होइन, अब नुवाकोटको यो दरबार छ नि, नुवाकोटको दरबार पनि मेन्टेन हुँदो रहेछ है। यहाँनिर केटाहरूले सामान पनि ल्याउँदो रहेछ। अब नुवाकोट दरबार पनि अब राम्रो बन्न लागेको रहेछ ल। अब यति हो, उकालो त धेरै छैन, यहाँभन्दा अलिकति माथि अलिकति छ,
यति कट्न पायो भने त त्यो ओह्रालोको बाटो त 3 घन्टा लाग्छ भन्नुभयो, 1.5 घन्टामा त कट्छ हौ ओह्रालोको बाटो त।
त्यो पर्छ है। तर ओह्रालोको कट्छ होला यार, 2 घन्टामा त पुगिन्छ होला।
म चाहिँ अब बिहान आएर वहाँबाट कति 8:30 बजी हिँड्यो म, 2 बजीतिर उहाँ उता पाटन,
कहाँबाट हिँड्ने अब यो गाडी चाहिँ? पाटनबाट? आमामा
पाटन भन्दा नि उता लुबु
लुम्बुबाट
2 बजे त घरमा आइपुग्छु भनेर हिँड्दा हिसाबले आएको, कहाँ यत्रो लोड छ यहाँ।
केटाहरूलाई भिडियो खिच्दा प्रब्लम त हुँदैन नि।
तपाईँको सब्सक्राइबरहरूलाई धकेल्न आउँ भन्नु त गाडी।
गाइस यहाँ गाडी अड्किरहेको छ है, सबैजना आएर यसो ठेलठाल गरिदिनु पऱ्यो यार। अब फेरि भिडियो अहिले जान्दैन है, लाइभ भएको भए आउँथ्यो होला। सबको स्कुटरै स्कुटर हो गाइस है, बाइकै छैन कसैको नि। त्यो सबैको एकै नाच हुँदाखेरि चाहिँ अलिकति रमाइलो हुने रहेछ क्या, सबको स्कुटरै स्कुटर हुँदाखेरि। सबैजना पिस ठाउँ छ गाइस यार, एकदमै पिस छ यो है। बाटो पनि क्या पिस छ, टक्क वरिपरि जङ्गल होइन, अनि बिचमा बाटो। अनि अब यहाँ चाहिँ चेकपोस्ट आयो है, एकछिन यहाँ रोकिदिन्छु, अहिले फेरि ल्याङ ल्याङ गरिदिन्छु ल। ए फोटो खिच्नु पाउँदैन रहेछ ल, फोटो खिच्नु पाउँदैन रे गाइस है, त्यही भएर जान्छु ल यहाँबाट। दामी भाइ पाएर थियो यार। अब यहाँ चाहिँ के हुन्छ भने अब यहाँ चेकपोस्ट छ होइन, अनि चेकपोस्टले चाहिँ खोइ के गरे हो त्यो थाहा छैन, जस फोटो चाहिँ किन खिच्नु दिए हो त्यो अब हामीले सोद्धा पनि सोधेन, थाहा पनि छैन है। अब अलिकति उता गएर खिच्छु, यहाँबाट पनि दामी देखिन्छ है। यताबाट चाहिँ सूर्यचौर जाने हो, सूर्यचौरमा गइसकेपछि यहाँबाट लोकल गाडी पनि कुद्छ है। जस अलिकति सस्तो मस्तो भरपर्दो उसमा चाहिँ के गरे आफ्नो साधन भएन होइन, अनि यताउता हुने बेलामा चाहिँ यहाँ जस लोकल गाडीबाट नि एकदमै मजाले नुवाकोट जान सकिन्छ। अनि त्यही हो। ल गाइस अहिले चाहिँ ठ्याक्क अघि भनेको थिएँ नि यो बादल माथि माथि आउँछ भनेर, अनि ठ्याक्कै त्यो बादल माथि आइपुग्नु लाग्यो हामी है। आउनु चाहिँ आइपुगिसक्यो होइन, अनि फेरि तल झर्दैछु के। अघि त्यहाँ अलिकति खिच्न दिएन नभए त्यहाँ माथिबाट दामी आइरहेको थियो। मान्छेलाई के हुन्छ भन्दाखेरि होइन, अब सहर बजारमा बस्ने मान्छेलाई धुलो धुवाले एकदमै असर गरेर हुन्छ नि त। अनि त्यही भएर जस यो ठाउँमा चाहिँ अब एउटा हुन्छ नि स्वच्छ हावापानी होइन, अनि मौसम नै यस्तो छ कि जस त्यही हो, सहर बजारमा बसेर एक वर्ष आयु घट्छ भने यो यस्तो ठाउँमा चाहिँ घुमफिर गरेर सहर बजारमा एक वर्ष खाएको त्यो धुलो धुवा यहाँ आएर एक दिनमा निकालेर एक वर्षको आयु बढाउन सकिन्छ गाइस है त। त्यही भएर नेचरलाई माया गर्नुपर्छ है, नेचरलाई माया गर्नुपर्छ होइन दादा। चिसो चाहिँ लास्ट चिसो छ होइन, चिल भइरहेछ यार, चिसो सँगसँगै चिल पनि भइरहेछ होइन। अनि राइडर बुलेट लामा के भइरहेछ त यार,
जाडो भएर
जाडो भइरहेछ, लास्ट जाडो जाडो छ है अहिले त। जस यो मौसम नै यस्तो छ क्या है,
माथि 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 छ होइन।
अलिक जाडो जाडो छ है, त्यही भएर जाडो जाडो भइरहेछ त।
झर्ना, यहाँको झर्ना चाहिँ यस्तो छ क्या, त्यहाँ बस्ने हो। भिडियो मेरो भिडियो फाइनली गाइस क्या भोक लागेको थियो है। अब यहाँ चाहिँ नास्ता हुँदैछ, अब नास्ता खानु पऱ्यो यहाँ है। भोक लागेको छ, क्या भोक लागेको छ, यहाँ दाइहरूले पुरा दिइसकेको रहेछ यहाँ। ल अब हामी पनि खाजा खान्छौँ है त। क्या भोक लाग्यो, खाजा खान्छ है। अब ल एकछिन खाजा यहाँ जे खायो त्यही खानु त होला नि हामी पनि। ए हो ला,
ए हजुर, हामीलाई नै हो। या पारा, हामी गुरुङ गाउँमा आइपुग्यौँ।
या पारा दाइको चाहिँ त्यो उयो के अरे पारसको त्यो उयो लुगा जस्तो रहेछ टोपी यार दाइको यार। ल गाइस हामीले चाहिँ अब खाजा खाएर सक्यो होइन, सबजना यहाँ सबजना खाजा खाएर सक्यो। अब चाहिँ हामी लाग्छु। ल अझै माथि डेस्टिनेसनमा पुग्नुपर्ने छ। अनि त्यहाँ चाहिँ माथि दाईहरू हुनुहुन्छ होइन, अनि त्यहाँ चाहिँ खोइ के बोका सोका काटिरहेको छ अरे के भन्ने कुरा थियो। अब त्यहाँ जान्छु, अनि त्यसपछि त्यहाँ गएर अरू अलि रमाइलो भन्ने कुरा त्यतै हुन्छ कि के हो जस्तो पनि लाग्यो। ल गाइस बाटो धराप भइरहेको रहेछ यहाँ है, डेन्जर भइरहेको रहेछ, पुरा पहिरो गइरहेको रहेछ यहाँ। यहाँ माथितिर पनि पहिरो आइरहेको रहेछ पुरा यार। अनि राइडर चाहिँ केही डर सर त केही लागेको छैन नि?
कन्फिडेन्ट आयो।
यो जति अफरोड बाटो भयो त्यति कन्फिडेन्ट त हुनुपर्छ नि होइन। त्यो सलल बग्ने मलाई त्यो उसमा त जसले पनि चलाइहाल्छ होइन। अफरोडमा हुनु पऱ्यो क्या, अलिक चट्ट लगाएर अफरोडमा चाहिँ अलि ऱ्याङ रुङ चलाउनु सक्ने भयो भने अनि मजा आउँछ क्या गाइस, मजा आउँछ नि होइन। अनि अब यहाँबाट फेरि अफरोड सुरु भयो। यहाँ त यस्तो रहेछ होइन, त्यो चाहिँ अलि माथि पनि गन्डाङ गुन्डुङ भएर होला। डर लाग्यो my lord. यहाँको बाटो चाहिँ यस्तै छ है, अलिकति माथिसम्म चाहिँ ढलानै छ अलि, यहाँ फेरि यस्तै छ कच्ची, अनि अलिकति माथि ढलान छ, अनि त्यसपछि फेरि सबै कच्ची नै कच्ची छ बाटो। अफरोड रोडमा चाहिँ अलिक कुदाउनलाई चाहिँ अलिकति मजा चाहिँ आउँछ होइन, मजा त आउँछ, ओर्ने म पनि ल मजा आउँछ। यहाँ चाहिँ अलिकति प्राविधिक गडबडी हुनु भएको कारणले म चाहिँ ओर्लेँ होइन, सबैजना ओर्लेर गइरहेछ। अनि अफरोडमा चाहिँ जस कुदाउनलाई मजै आउँछ होइन, मजा नआउने होइन, मजा आउँछ क्या। तर के हुन्छ भन्दाखेरि अलिकति वान मिसले चाहिँ उयो के अरे घाउचोट पनि लाग्न सक्छ होइन। अनि त्यही हो, अब अलिकति डह्रो हुनु पऱ्यो मान्छे, अलिकति मान्छे डह्रो भयो भने त केही पनि हुँदैन, लास्ट मजा आउँछ नि। यो हो क्या गाइस नेचर भने, बादल उडिरहेछ, बादल सँगसँगै हामी नि उडिरहेछ, गुडिरहेछ है, दामी छ। ल फेरि अफरोड सुरु भएको छ यहाँ। हो दाइकोले त तानेन यार, मेरो पनि तान्दैन होला।
तान्दैन यार, योभन्दा पावर छ यार त्यो झन्। अब त्यो गाइज अहिलेको यो नयाँ डिओ छ नि, यो नयाँ डिओ चाहिँ खोइ के हो के हो पावरै छैन क्या होइन। त्यही भएर नयाँ डिओलाई चाहिँ सकभर राम्रो, अब हुन त यो डिओ कम्पनीलाई चाहिँ अलिकति यो होन्डा कम्पनीलाई चाहिँ मैले डाउन गरेँ भन्ला के भन्ला होइन, तर सत्य यही हो कि होइन, यो पहिलाको पुरानो डिओले जस्तो तान्दैन है। त्यही हो, अलिकति पावर कम छ यसमा। अब भन्न चाहिँ एफआई भन्छ होइन, अब एफआई भएर हो कि पावर कम भएको के हो त्यो थाहा छैन है। गाई चाहिँ यता हेर न यार, दामी होइन है। जस अलिकति राइड चाहिँ कस्तो भन्दाखेरि यस्तोमा अलिक गाह्रो गाह्रो राइड हुन्छ, अनि तपाईँको गाह्रो भए पनि एउटा मेमोरीमा चाहिँ एउटा यस्तो याददाश्त हुन्छ नि त होइन।
त्यो त सही हो नि,
जे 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 काम पनि गाह्रो हुन्छ, तर त्यही गाह्रो कुरालाई पछि गफ गर्दाखेरि यस्तो रमाइलो हुन्छ, मेमोरी हुन्छ होइन त।
गाह्रो हुन्छ। हो हो हो।
कस्तो छ त केटा हो? छैन त बबाल। स्वर्ग कहाँ हो भन्दाखेरि स्वर्ग यही हो के।
चस्मा त हारमा दिनुपर्छ जस्तो नि 50-50 रुपियाँ।
छ यहाँ झन् अर्को मेरो रेबन ओरिजिनल पुरानो ओरिजिनल छ।
भयो। अघि
सोनाम ऊ आयो।
ल हेले हेले।
ल गाइज हाम्रो चाहिँ यो देउराली चोक थियो होइन, यो देउराली चोकमा चाहिँ अलिकति हल्का फुल्का रमाइलो गरेर अब हामी फेरि आफ्नो डेस्टिनेसनतिर लाग्दैछौँ। We are now move. ल गाइज, तर दामी भइरहेछ यार यो जस एउटा भन्छ नि होइन, बादल क्या फुरुरु उडिरहेछ है।
अहिले काठमाडौँमा गर्मीले सिक्सी भइसक्यो त होइन।
अनि अब काठमाडौँमा भएको भए होइन, अहिले गर्मीले चाहिँ पुरै फाक भइसक्यो भने चाहिँ यहाँ होइन, जाडो भएर चिल भएर जोस
यहाँ चाहिँ अलिक जिउमा गाह्रो पनि भइसक्यो।
जिउमा काँडा उम्रिसक्यो है। गाइज फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुगेको छ है। यही हो हाम्रो डेस्टिनेसन चाहिँ यहाँ हरिबाकोमा। यहाँ चाहिँ हरिबा भन्ने एकजना हाम्रो बा हुनुहुन्छ, अनि हामी चाहिँ उहाँकोमा नै आज चिल गर्छौँ है।
वा हुनुहुन्छ
अनि त्यही हो, ल हाम्रो डेस्टिनेसन यही हो। अझै अलिकति एक दुई पाइलो तल हिँडेर जानुपर्छ है, चादर निकाल्नुपर्छ निकाल्नु। अनि त्यही हो, झर्नामा जानुपर्छ भनेर कपडा सपडा टन्नै लिएर आएको थिएँ, लगाउनुपर्छ भनेर। दाइ कस्तो छ त बाटो, कस्तो रहेछ त?
बाटो अलि रफ
रफ रफ छ है। हजुर ल ल। अनि दाइ कस्तो लाग्यो त राइड हान्दाखेरि यस्तो अफरोडमा?
एकदम दामी,
दामी लाग्यो?
हात दुख्यो।
हात दुख्यो है? त्यस हात तपाईँको मर्निङ वाक गर्नलाई त्यो एक्सर्साइजै गर्नु परेन, ए अफरोडमै ट्याक्क बनेको साइज, खुट्टाको साइज पनि। हजुर बाङ्ज्यू खै? ए त्यही रहेछ त। ल फाइनल्ली सबैजना आइपुगेको छ है। ल my favourite.
तरह पियो और जियो, घूंट तुम भी प्यार से मेरी तरह पियो। टूटे जाम देख न सके, दिल को टूटता क्या देखते।